यति बेला मानव सेवा आश्रम बेलचोकको नजिकमा छौँ। मानव सेवा आश्रमकै भवन यहाँबाट थोरै उता मात्रै छ भने आज मानव सेवा आश्रम 12औं वर्षमा प्रवेश गर्दै गर्दाखेरि आज 13 गते सरसफाइ कार्यक्रम, 14 गते ब्लड डोनेसनको कार्यक्रम राखिएको छ। यो सरसफाइ गर्ने क्रममा हामीसँग यस्ता यी बोतलहरू देखिएको छ जुन चाहिँ भेटनेरी सम्बन्धी हो भनेर हामीले चाहिँ जान्न सक्छौँ र सानो कुखुराको चल्ला पनि बनाइएको छ। चितवन यसै पनि कुखुरामा अहिलेसम्म सबैभन्दा अगाडि छ कुखुरा पालन पोषणमा र यो सम्बन्धित निकायसम्म यो कुरो जाओस्, कसले यहाँ ल्याएर फाल्यो, कसले यसरी चाहिँ यो जथाभावी फालिदिएको छ, सम्बन्धित निकाय यसका ठुला ठुला हस्तीहरू यहाँ हुनुहुन्छ, उहाँहरूसम्म यो कुरो पुगोस्। यो फालेको कसले एउटा छैन, यहाँ धेरै छ जुन चाहिँ दुर्गन्धित भएको छ, गन्ध यति धेरै आएको छ।
गन्ध पनि आइरहेछ, गन्ध।
यसलाई तुरुन्त सम्बन्धित निकायसम्म पुर्याएर यो गरेको कसले र यो किन गरिएको छ, यो खालको एउटा चाहिँ कारवाही अगाडि बढाइयोस्, यही भन्न चाहन्छु।